दिन छोटिन थालिसकेको थियो। बिस्तारै मौसम फेरिँदै थियो। शरद सकिएर एकपटक धरतीलाई वस्त्रविहीन बनाउन हेमन्त आउँदै थियो। हातहरू सिरक छोडेर बाहिर निस्कन हत्तपत्त मान्न छोडिसकेका थिए। सूर्यले पनि आफ्नो कर्तव्य भुलेर कामचोर हुन थालिसकेको थियो। रुखका पातहरूले रुखसँगको सम्बन्ध तन्काउँदै थिए। यही हिउँदको चिसो मौसमको सङ्ग्राममा म पनि आफूलाई डोर्याइरहेको थिएँ। बिबिएस सेकेन्ड इयरको क्लास सुरु भइसकेको थियो। हामी फेरि कलेज जान थालेका थियौँ। यता नासुको फर्स्ट पेपरमा नाम निस्किएपछि सेकेन्ड र थर्ड पेपरको तयारी गर्दै थिएँ। अनलाइन क्लास पनि जोइन गरेको थिएँ। दिनभर रुममा एक्लै पढ्दै बस्थेँ। वर्षाले पनि आइल्ट्सको एक्जाम दिन लागेकी थिइन्। हामी साँझमा जहिले जसो डुल्न निस्किन्थ्यौँ। चिसो मौसममा चिसो हावा, मिठो गफ अनि पिरो पानीपुरी र चटपटेको स्वादमा अनायासै उम्केर जाने साँझलाई उपयोग गर्न सिकेका थियौँ। एक्लै बस्दा खर्च बढेर दोब्बर भएको थियो। काम गर्दा पनि पढाइ बिग्रने डर, फेरि नगर्दा पनि खर्चकै अभाव। तर पनि नासुको परीक्षा दिइसकेपछि मात्र काम गर्ने सोच बनाएको थिएँ। यसरी नै बित्दै थियो जिन्दगी। यसरी नै बग्दै थिए जीवनका नदीहरू एउटा निश्चित गतिमा। यसरी नै चल्दै थिए जिन्दगीका झोकाहरू एउटा निश्चित वेगमा। खुलेको आकाश शीतल झोकाहरू चलिरहेका थिए। हरियो दोसल्ला ओढेझैँ पहाडहरू श्रृङ्गारिएका थिए। चारैतिर छर्लङ्ग भएको थियो। म एउटा अविरल बगिरहेको नदीको केही नजिकै अदम्य पहाडहरूले छेकेको उपत्यका जस्तो नदीको बगरको छेउमा बसिरहेको थिएँ। कसैले माथिबाट गाग्री घोप्ट्याए जस्तो एक्कासी ठुलो पानी आकाशबाट बर्सियो। आकाशमा कालो बादलको एक टुक्रा पनि छैन, न कुनै मेघगर्जन न त कुनै चट्याङ। नजिकैको नदी पनि कसैले ढुङ्गाले हानेर धमिल्याएको पोखरीको पानी जसरी धमिलिन पुग्यो। म आश्चर्यको भुमरीमा घेरिएँ। एउटा अनौठो भाव मभित्र जागृत भइरहेको थियो। म जहाँ थिएँ त्यही आकाशतिर हेर्दै उभिरहेको थिएँ। पानीमा धेरै रुजेपछि झस्किएर हस्याङ फस्याङ गर्दै नजिकैको एउटा पार्टीमा गएर ओत लागे र शरीरका पानी पुछ्न थाले। शरीरसँगै शरीरका कपडाहरू सबै भिजेका थिए। बिस्तारै आँखा खोले। बिस्तारा चिसिएको थियो। पसिना उभाएपछि शरीर पनि चिसिँदै गएछ। मध्य ठन्डा मौसममा म पसिनाले नेतृत्व भिजेको थिएँ। आज फरक सपनासँग मैले साक्षात्कार गरेको थिएँ। कस्तो सपना देख्दा के हुन्छ? आमा भन्नुहुन्थ्यो, रुख ढलेको सपना देख्दा नजिकको मान्छेलाई वज्रपात पर्छ। सर्पको सपना देख्नु शुभ हो। कोही मान्छे ओह्रालो यात्रा गर्दै गरेको देखियो भने त्यस मान्छेको नराम्रो खबर सुन्नुपर्ने हुन सक्छ। कोही मरेको सपना देखियो भने त्यसको आयु बढ्छ। अनि यो पनि भन्नुहुन्थ्यो, नराम्रो सपना देखिएको छ भने बिहान शौचालय गएर सपनालाई सम्झँदै 3 पटक थुथु गर्नुपर्छ। तर आज मैले देखेको सपना आमाले भन्नुभएको जस्तो कुनैसँग मिल्दो थिएन। यो त एकदमै फरक थियो। म दोधारिएँ, शौचालय गएर थुथु गर्नु कि नगर्नु? नराम्रो थियो भने त ठिकै हो, तर राम्रो थियो भने सपनाको सराप त लाग्दैन, होइन? यदि नराम्रो हो भने मात्र थुथु गरेको भनेर मनमा नै सम्झिन्छु र थोक्छु। मैले आफ्नै शैलीमा निष्कर्ष निकालेँ। वर्षाले आइल्ट्सको एक्जाम दिएकी थिइन्। दिउँसो उनी धेरै समय फ्री हुन्थिन्। बिहान कलेज गएर आएपछि दिउँसो म पनि फ्री नै हुन्थेँ। नायब सुब्बाको फर्स्ट पेपर राम्रै भएको थियो, तर सेकेन्ड पेपरको तयारी गरेको थिइनँ। अब समय पनि कम थियो, त्यसैले सेकेन्ड पेपर नदिने सोच बनाएँ। अर्को पटक बेलैबाट पढ्ने निदो गरेँ। त्यसैले मैले अर्को पटकको लागि भए पनि तयारीलाई निरन्तरता दिनै पर्थ्यो।
तर म विश्राम लिएर बसेको थिएँ। सुशील बारिस्टा सिक्दै थियो। ऊ दिउँसो खासै खाली हुँदैन थियो। हाम्रो भेट कलेजमा मात्र सीमित थियो। म काम खोजिरहेको थिएँ। पैसाको अभावले दिनदिनै सताइरहेको थियो। काठमाडौँमा बढ्दै गएको महँगीले मेरो जिन्दगी अस्तव्यस्त बनाउन खोजिरहन्थ्यो। तर घर जाँदा बाटोको खाल्डाखुल्डीमा परेर हल्लिएको बस फेरि सम्हालिए झैँ म जसोतसो आफूलाई सम्हाल्ने कोसिस गर्थेँ। काम खोजे पनि भने जस्तो काम भेट्न गाह्रो थियो। बेलुका खाना बनाउन लागेको थिएँ। अकस्मात विकासले फोन गर्यो।
हेलो,
के गर्दैछस्?
खाना पकाउँदै त।
म आउँदैछु, भोलि बिहान आइपुग्छु।
के रे, कता आएको?
त्यतै राजधानीतिर।
गफ नलगा न, यसरी खबर नै बिना कोही आउँछ?
गरे त अहिले खबर, भरपुर विश्वास गर्न, साँच्चै आउँदैछु।
त्यस्तो के काम पर्यो र एक्कासी आउँदैछस्?
भोलि भेटेर मजाले गफ गरौँला। म बिहान आइपुगेर कल गर्छु। ल अहिले भाइ। उसले कल राख्यो। यता मैले मनभरि तरङ्ग उठाएँ। पत्याउँ विकास यसरी खबर नै नगरी हिँड्ने मान्छे पक्कै होइन। नपत्याउँ ऊ फेरि मलाई केही ढाँट्न जान्दैन या भनौँ ढाँट्न चाहँदैन। त्यसको एक्कासी त्यस्तो के काम पर्यो जसको कारणले ऊ पूर्व सूचना बिना नै काठमाडौँ आउँदैछ? ऊ काठमाडौँ आउनुको कारण बुझ्न म आतुर थिएँ। बिहान 8 बजेतिर कल गर्यो। म रिसिभ गर्न गएँ। छक्कै पारिस् त, हिँड्न चाहिँ कहाँ हिँडेको रे त? भेट हुने बित्तिकै अँगालो हाल्दै म बोलेँ, हिँडेको केटा अब परदेशका बालुवाहरूसँग तातो पिरती गाँस्न। केही खल्लो मुस्कान हाँस्दै विकास बोल्यो। म छक्क परेँ र भने, रेला नगरे, नजिस्की भन्न। साँच्चै हो केटा, छोड्ने भए मैले देश। भोलि दिउँसो 3:15 को फ्लाइट छ दुबईको लागि। नयाँ मान्छे देख्दा अचम्म मान्दै केटाकेटीले हेरे जसरी नै मैले विकासलाई अनौठो आँखाले एकछिन हेरिरहेँ। मेरो शरीर नै असाधारण भएको थियो। म भित्र उदासीनता र आश्चर्यताको एक बेजोड उरी बतासिन थालिसकेको थियो विकासको यो वाक्य सुनेर। साँच्चै त विदेश नै हिँडेको होस्? केही बेरपछि सन्नाटालाई चिर्दै मैले फेरि प्रश्न गरेँ। अरे यार, जिन्दगीमा मेरो विश्वास गर्ने तै एउटा त होस्। अब तैँले नि विश्वास गर्दैनस् भने म जतिको विश्वासीहीन यो जगतमा को नै होला र? लु अब त विश्वास गर्लास् नि। हरियो पासपोर्ट देखाउँदै विकास बोल्यो। अब म विश्वस्त थिएँ, तर उदासीनता झन बढेर आएको थियो। मलाई आज धेरै पछि बोल्नका लागि शब्दलाई केलाउँदै खोज्नु परेको थियो। पर्यो चाहिँ के त्यस्तो तँलाई जसका कारणले देश नै छोड्दैछस्, त्यही पनि खाडी छिर्नलाई? देशमा बसेर चाहिँ गर्नु के, तँ आफै भन् त। लु देशमा नबसे पनि अलिक राम्रो देश छिर्न त सक्तिस् नि। हामी जस्तो मिडल क्लासकाहरूलाई खाडी बाहेक अरू कुन देश छ र बादल जानलाई? अस्ट्रेलिया, अमेरिका, क्यानाडा जाउँ भने बाबुआमालाई सुकुम्बासी बनाउनु पर्छ। युरोप जाउँ भने गएको खर्च उठाउन नसकी तलमाथि भयो भने के गर्ने? अनि अब विकल्प यही खाडी होइन र? जे होस् खाडीमा त मरियो भने पनि बाबुआमालाई ऋणको भार बोकाउनु त पर्दैन। त्यही सम्झेर पनि लागे यार अब म। आखिर काम पनि त्यति नराम्रो छैन। सेक्युरिटी गार्डको 40-45 बस्ने रहेछ। ओभर टाइम नि गर्न पाइन्छ रे। मैले त पढिनँ पढिनँ, तर भाइलाई चाहिँ पढाउँछु यार। त्यसलाई म देश छोड्न दिन्न। साँच्चै भन्नुपर्दा म विदेश हिँडेको नै यही कारणले हो। हाम्रो शाखा सन्तानबाट त आजसम्म कसैले ब्याचलर गरेको छैन। मैले ब्याचलर जोइन गर्दा बा कति खुसी भएका थिए, केटोले पक्कै देशमै जागिर खान्छ भनेर। हिजो हिँड्न लाग्दा जसरी हामीले बाल्यकालमा झिल्के खोल्सामा दुवाली थापेर चेपागाडा मार्दा पानी थुन्थ्यौँ नि, त्यसरी नै बाले आँखाबाट झर्न लागेका आँसुका खोल्सीहरूलाई थुने। सायद छेके होलान् म भित्र देखेको सपनालाई अब भाइले विपना बनाउन सक्ला भन्ने झिनो आशाले। विकासको बाले जस्तै मैले पनि थुने भावुकताको मुहानबाट बग्न खोजेका पानीहरूलाई। कोठा पुगेपछि खाना खायौँ। खाना खाएर विकासले काठमाडौँ डुल्न मन गर्यो। त्यसैले हामी निस्किएका थियौँ। हामी स्वयम्भूनाथ र पाटन दरबार क्षेत्र घुम्न गयौँ। विकास खुसी पनि थियो, केही निराश पनि, तर उसको नैराश्यता काठमाडौँको घुमाई अनि मेरो साथले केही हटेको थियो र त्यो सबै ममा सकेर आएको थियो। म घुम्न निस्कँदा पनि निराश थिएँ। म त उही भावना र सोचाइको दलदलभित्र फसेको थिएँ। भावुकता मेरो अनुहारमा प्रष्ट देखिरहेको थियो। हामी रुम फर्कियौँ। लामो समयका लागि छुट्टिने भएकै कारण आजको रातलाई केही विशेष बनाउन मन लाग्यो। त्यसैले आजको रात नसालाई दिने निर्णय गरियो। मैले सुशीललाई पनि बोलाएँ। अरू बेलाको मेरो नसामा डुब्ने साथी उही थियो। मलाई मेरो दुई आत्मीय साथीहरूबीच चिनजान गराउन मन पनि लागेको थियो। केही बियर, एउटा भोड्का र मासु लिएर आयौँ। सुशील पनि साँझमा टुप्लुक्क आइपुग्यो। हामी झन्डै 1 बजेसम्म नसुती बस्यौँ। नसा चढेपछि सुशील सधैँ केही समयका लागि भए पनि ठुलै दार्शनिक बन्थ्यो। प्रेम, पैसा, आफन्त, समाज, राजनीति, परिवार, उसले समाजका सबै क्षेत्रमा आफ्ना छुट्टा छुट्टै दर्शनहरू जमाइरहन्थ्यो। झन् नयाँ साथी भेटेपछि ऊ अझ जोसिएको थियो। म भने चुपचाप उसका गफ सुनिरहेको थिएँ। विकास गम्भीर भएर सुशीलका विचारहरूमा आफ्नो सहमति जनाइरहेको थियो। भोलिपल्ट हामी चाँडै उठ्यौँ। उठ्न सक्ने अवस्था हाम्रो थिएन, तर हामीले अघिल्लै दिन पशुपति जाने योजना बनाएका थियौँ। त्यसैले म र विकास जसोतसो उठेर नुहायौँ र पशुपतिनाथको दर्शन गर्न गयौँ। सुशील पनि आफ्नो स्वर्णिम सपनामा कहीँ न कहीँ पक्कै पुगेकै थियो। विकासलाई बिदा गर्न अरू कोही आएका थिएनन्, म र सुशील बाहेक। झन्डै 3:30तिर उसको फ्लाइट टाइम भयो।
ल अब केही वर्षको लागि छोडेँ मैले यो देश, यो मित्रता, त्यो गाउँ अनि त्यो गाउँको मेरो परिवारलाई। बाआमा पक्कै सुर्ताउँछन् नै, उसो त कलमा बोलिहालिन्छ, र पनि आवाज मात्र साथ हुनु र शरीर पनि साथै हुनुले फरक पारि नै हाल्छ। गाउँ जाँदा हाम्रोतिर निस्किने चाहिँ गरे, म छैन भनेर हेर्दै नहेरी फर्केलास् नि। भाइ सानै छ, यसो गएको बेला सम्झाइदिँदै गर। अब तै त छस् मेरो एकमात्र भरोसा। यस्तै हो जिन्दगी भनेको, भाग्यको गुलेलीमा अड्किएको मट्याङ्ग्रा न रहेछ। भाग्यले जता हान्न चाहन्छ त्यतै बहकिनु पर्ने। फेरि भाग्यले यता फर्काउन कहिले चाहन्छ, अनि त आइहाल्छु नि। एउटा लामो बोलाइपछि विकास आफ्नो आवाजलाई रोकेर अघि बढ्न खोज्यो। मैले उसलाई रोकेर गर्ल्याम्मै अँगालो हालेँ। मैले उसलाई रोकेँ, ऊ पनि रोकियो, तर हामीले हाम्रो आँखालाई रोक्न सकेनौँ। नचाहँदा नचाहँदै भिजेरै छाड्यो। विकास आफूलाई सम्हाल्दै अघि बढ्यो। म र सुशील उसलाई नै हेरिरहेका थियौँ, ऊ भित्र नछुरिन्जेल। हामी फर्कियौँ। जाँदा 3 थियौँ, आउँदा 2 मात्र। रुम आए, सुशील आफ्नै रुम फर्कियो। कस्तो नैराश्यता, कस्तो उदासीनता, कस्तो शून्यता। विकास फर्किने नै छ, फेरि हामी भेट्ने नै छौँ, तर किन म यसरी विरक्ति रहेछु? हुन त मैले विकासको परिवारलाई सम्झिएको थिएँ, उसको देशमै बस्ने सपनालाई सम्झिएको थिएँ, र उसले छुटिने बेला बोलेका ती शब्दहरू सम्झिएको थिएँ, तर म रोकिएँ, रोकेँ आफूलाई। आखिर सँगै भइरहनु र छुटिएर फेरि सँगै हुन आउनुमा पनि त धेरै फरक छ नि। अब मेरो भविष्यप्रति पनि मैले पक्कै प्रश्न खडा गर्नै पर्छ। म सोच्न थालेँ, साँच्चीकै जिन्दगी के होला? मान्छे मरेपछि फेरि अर्को जिन्दगी चाहिँ कसरी बाँच्छ होला? आखिर मर्ने पर्ने हो भने जन्मिनु चाहिँ किन होला? एक मुठी फुको सासले यत्रो जिन्दगी कसरी अडिन सकेको होला? यो जिन्दगी कसले चलाउँछ होला? आफैले चलाउन पाउने भए त आफूले चाहे जस्तै चलाउन सकिहालिन्थ्यो नि, तर किन चाहे जस्तो चल्दैन जिन्दगी? आफ्नो चाहना अनुसारको जिन्दगी बाँच्नै नपाएपछि यो जिन्दगीमा पनि के गर्व गर्नु होला र? हामी आफूले आफैले चाहे जस्तो जिन्दगी बिताउन पाएका छैनौँ, अनि हामी कसरी स्वतन्त्र हुन सक्छौँ? लाग्छ हामी सबै परिचालित छौँ कुनै अदृश्य शक्तिको। फेरि आफ्नै इच्छा अनुसारको जिन्दगी बाँच्नुमा भन्दा जिन्दगीकै इच्छा अनुसारको जिन्दगी बाँच्नुमा धेरै फरक पनि त छ नि। आखिर जन्म र मृत्यु नै अनिश्चित भएको यो जिन्दगीमा यी दुईको बिचमा हुने घटनाहरू मात्र निश्चित भएर के गर्नु? अन्तिम गन्तव्य त उही मृत्यु नै त हो। म आजकल किन हो धेरै सोच्न थालेको छु। विकास एक्कासी विदेश जानुले कतै मेरो पनि अन्तिम गन्तव्य त्यही होइन जस्तो लाग्न थालेको छ। त्यही सोच्दा सोच्दै सोचाइको वेगलाई नियन्त्रण गर्न नसकेर म यस्तै अनेक कुराहरू सोच्न पुग्छु। फुर्सदिलो पनि छु अनि दिनभर एक्लै पनि हुन्छु। त्यसैले पनि यस्ता सोचहरू दिमागमा स्वतन्त्र भएर उफ्रन पाइरहेका छन्। पुसको मध्य अनि मध्य ठन्डा, घाम लुकामारी खेलिरहन्थ्यो। लाटको सेरोले जस्तै आँखा नै देख्न नसकिने गरी हुस्सु लाग्थ्यो। कलेजमा विद्यार्थी घटेका थिए। उसै त ओछ्यान प्यारो, त्यसमाथि आगो छुँदा पनि चिसो होला जस्तो ठन्डा मौसम लाग्थ्यो। यो मौसममा एका बिहानै कलेज जान सक्नु भनेको पनि कुनै युद्ध जित्नु सरह हो। म पनि कहिलेकाहीँ युद्ध जित्ने गर्थेँ। सबै सल्लाह गरेर लगभग 10 दिनमा एकचोटि कलेज पुगेको हुन्थ्यौँ। अब हाम्रो पनि टाढिने दिन आउला जस्तो पो छ यार। ट्रेनिङ पनि सकिन लाग्यो, अब भिसाको लागि ट्राई गर्नु पर्ला, सुशीलले एक दिन कलेजमा भन्दै थियो। खै अब बाहिर नै जान्छु भन्छस्। जिन्दगीमा जति उमेर बढ्दै जान्छ त्यति नै साथीहरू घट्दै जाने रहेछन्। घट्ने कुरा नगर न, हामी भौतिक रूपमा मात्र टाढिने हो, हाम्रो सम्बन्धको दूरी नै टाढिने हो र? हुन त हो, तर सँगै हुँदाको जस्तो त कहाँ हुन्छ र? बचेर हुर्किएपछि माउले पनि त चिन्न छोड्छ। भावनामा धेर नबकिन, बचेर गएपछि माउले चिन्दै नचिने जस्तो हामी पनि टाढिएपछि एकअर्कालाई चिन्दै नचिन्ने हो र? म फेरि कहिल्यै नफर्किने गरी जाने पनि त होइन। यदि अरू बेला भेट भएन भने पनि म बिहे दर्ता गर्न आउँदा तँ सचिव भएर बसेको हुन्छस्, त्यति बेला त होला नि। सुशीलले माहौललाई रमाइलो बनाउन खोज्यो। के भएको छ तिमीलाई? मजाले बोल्न पनि खोज्दैनौ। केही होइन, टाउको दुखिरहेछ। 2-3 दिन भयो त तिमीलाई यस्तो देखेको। टाउको नै दुखेको भए त जचाउनु पर्छ, यसै बसेर हुन्छ त? भोलिसम्म विचार गरौँला न। हिँड मेडिकल जाउँ, भोलि भनेर किन बस्नु? ठिक हुन्छ के, जिद्दी नगर न। ल ल, तिमी नै बिरामी, तिमी नै डाक्टर, बढी नबोल। मलाई के समस्या छ त्यो डाक्टरलाई भन्दा बढी म आफूलाई थाहा हुन्छ। समस्या के हो भन न त।
सबै समस्या अरूलाई सुनाउनै पर्छ भन्ने पनि छ र? अरू भनेको चाहिँ को? तिमी। भो अब धेर निउ नखोज। म चाहिँ कसरी अरू? तिमी तिमी नै हौ। तिमी मेरो ठाउँमा म त होइनौ नि। म तिम्रो स्थानमा म नभए पनि तिम्रो त हौ नि। अहिले छौ, तर भोलि कसले भन्न सक्छ तिमी मेरै हुन्छौ भनेर? त्यो त सबै तिम्रै बसमा छ, तिमीले चाहन्छौ या चाहदिनौ। हाहा, चाहना चाहेर मात्रै सबै पुरा हुने भए संसारमा सुख नचाहने को होला? तर सबैले चाहेकै भरमा सुख पाएका छन् र? भो त्यत्रो गहिराइमा डुब्नु पर्दैन। यति थाहा भयो कि तिमी आज धेरै नै भिन्न छौ। हामीले एकअर्कालाई बुझेर नै सम्बन्ध गाँसेका हौँ। तिमीले नभने पनि तिम्रो हरेक अवस्थालाई म बुझ्न सक्छु। धन्यवाद आजसम्म म र मेरो अवस्था बुझिदिएको लागि। ल म रुम जान्छु है। हामी गफ गर्दा गर्दै वर्षाको रुम नजिकै पुगेका थियौँ। वर्षा यति भनेर मैले केही बोल्नै नपाई रुमतर्फ अघि बढिन्। म उसैलाई हेरेर उभिरहेँ। घरको गेटनेर पुगेकी वर्षा भित्र छिर्नु अघि मतिर हेरिन्। उनी केही सङ्कोच मानेर शिर लुकाएर एकछिन उभिन् र एउटा लामो सास फेरेर मतिर आइन्। च्याप्पै समातेर अङ्कमाल गरिन्। बाटोमा एक दुईजना मान्छे हिँडिरहेका थिए। म अचम्म मानिरहेको थिएँ अनि केही धक पनि। अङ्कमालबाट छुटिँदा वर्षाको आँखा रसाएका थिए। बाई। हात हल्लाउँदै वर्षा फेरि घरतिर नै फर्किन्। मैले रोकेँ। वर्षा, मलाई पनि भन्न नआउने त्यस्तो के भएको छ तिमीलाई? प्लिज वर्षा, मेरै मनको सन्तोकको लागि भए पनि एकपटक भनिदेऊ। केही भएको छैन, त्यही तिमीलाई अघि भनेको कुरामा नराम्रो लाग्यो त्यसैले। अघि के भनेको थियौ र त्यस्तो नराम्रो? मलाई त केही भएको छैन त। तिमीलाई भएको छैन होला, तर मलाई भयो। छोड बादल, तिमी पनि रुम जाऊ। हेर सबैले रमिता हेरिरहेका छन्। वर्षाले यताउति आँखा डुलाउँदै भनिन्। वरिपरि घरबाट अनि सडकमा हिँडिरहेका मान्छेहरू सबैले हामीलाई हेरिरहेका थिए। मलाई पनि लाज लाग्यो। वर्षासँग अन्य कुनै प्रतिवाद नगरी मनभरि एउटा ठुलो खुल्दुली र लज्जाको भारी बोकेर म रुम फर्किएँ। वर्षा र म एउटा स्वर्गबाट टुक्रिएर झरेको जस्तै देखिने ठाउँमा पुगेका थियौँ। त्यहाँ हामीले स्वर्गीय आनन्द प्राप्त गरिरहेका थियौँ। त्यहीँ बसेर एउटा जीवन नै बिताउने सपना हामी बुनिरहेका थियौँ। प्रणयका जहाजहरूलाई हामी उडाइरहेका थियौँ अनि हामी पनि हाम्रै जगतमा उडिरहेका थियौँ। तर मेरै काँधमा शिर राखेर अँगालोमा बेरिरहेकी वर्षा एक्कासी मेरो अँगालोबाट हराइन्। म चेतनाहीन भए जस्तो भएँ। सपना जस्तो लागेर आफैलाई चिमोटेँ, तर म विपनामै थिएँ। म बिस्तारै वर्षालाई खोज्दै अघि अघि बढ्दै गएँ। वर्षाको नाम मेरो मुखबाट एउटै लयमा निस्किरहेको थियो। जति अघि बढ्दै गएँ त्यति नै म एउटा अनकन्टार जङ्गलभित्र पस्दै गएँ। शून्यता र त्रासको सर्वोच्च अनुभूति मलाई भइरहेको थियो। मुटुको धड्कनको तीव्रता मेरो जीवनकै सबैभन्दा ठुलो थियो। जङ्गलमा अघि बढ्दै जाँदा झन् ठुला ठुला विपत्ति मेरो सामु खडा हुँदै थियो। मानव या जनावर छुट्याउन नसकिने अजङ्गका प्राणीहरूले मलाई लखेट्न थाले। वर्षालाई खोज्न हिँडेको म अब आफ्नै जीवन र मरणको सङ्घारमा हराउन थालेँ। म जति भाग्दै थिएँ ती प्राणीहरूले त्यति नै लखेट्दै थिए। भाग्दै जाँदा अन्त्यमा म ठुलो तारेभिरमा गएर रोकिएँ। अब म विकल्पहीन भएको थिएँ।
न त म भिरबाट हाम फाल्न सक्थेँ, न त त्यहाँ रोकिरहन। म बाँच्नका लागि उपायहरू खोज्थेँ, तर मेरो मस्तिष्क कमजोर भएको थियो। जति समय बित्दै जाँदै थियो त्यति नै ती प्राणीहरू नजिक नजिक आइरहेका थिए। सोच्दा सोच्दै सबैभन्दा सुरुबाट खेदाउन थालेको प्राणी नजिकै आइपुग्यो। सुरुमा कालो रहेको त्यो प्राणी अहिले रातो भएको थियो। लाग्थ्यो त्यसको शरीरमा आगोको ज्वाला लप्किरहेछ। मसँग अब अन्तिममा भिरबाट हाम फाल्नु बाहेक कुनै उपाय रहेन। आँखा चिम्लिए, एउटा लामो सास फेरेँ र घल्याममा भिरबाट हाम फालेँ। बिस्तारै आँखा खोले। चारैतिर अन्धकार थियो। पसिनाले निथ्रुक्क भिजेको थिएँ। मुटुले लामो लामो धड्कन लिइरहेको थियो। बिस्तराको छेउमै रहेको स्विच दबाएँ। कोठा उज्यालो भयो। सिरानीको छेउमा रहेको मोबाइल तानेर अन गरेँ। भर्खरै खोलेको बत्तीको प्रकाश र मोबाइलको प्रकाशले आँखा तिरमिर तिरमिर भयो। एकपटक आँखा मिचेर फेरि मोबाइलतिर हेरेँ। 3:15 बजेको रहेछ। आज पनि मैले अर्को अनौठो सपनासँग साक्षात्कार गरेको थिएँ। अस्तिको सपनासँग भन्दा मलाई आजको सपनासँग किन हो किन धेरै डर लागिरहेको थियो। जग तानेर पानी खाएँ। शरीर केही हल्का भए जस्तो भयो। पसिना सेलाउँदै गएपछि चिसो भयो। फेरि ओछ्यानमा पल्टिएँ। बत्ती निभाउन मन लागेन। सानोमा बुवासँग सदरमुकाम जाने अघिल्ला दिनहरूको रातमा जस्तै निदाउन खोजेँ, तर निन्द्रा आउनै मानेन। सपनालाई नै सम्झिरहेँ। कस्तो अचम्मको सपना। मलाई यो सपना पनि आमाको नजरमा राम्रो हो या नराम्रो थाहा थिएन, तर यति थाहा थियो बिहानी पख देखेको सपना पुग्न सक्छ। तर के यसरी नै वर्षा हराउँछिन्? वर्षालाई खोज्दै जाँदा के म पनि यसरी नै हराउँछु? सपनामा देखिएका जस्तै प्राणीहरूबाट म लखेटिन्छु? अन्तिममा त्यस्तै तारै भिरबाट हाम फाल्न बाध्य हुन्छु? साँच्ची त्यो भिरबाट हाम फालेपछि म कहाँ पुग्थेँ होला? त्यो त मैले सपनामा देखिनँ। सपना पनि कति बाठो हुँदो रहेछ, कस्तो आधा मात्र देखिएको। फिल्मको अन्तिम फाइटमा गुन्डा मर्ने बित्तिकै फिल्म सकिए जस्तो, देखिएपछि त पुरै देखिनु नि। हिरो र हिरोनीको पुनर्मिलन भएर बिहे पनि भए जस्तो। यस्तै सोच्दा सोच्दै म निदाएछु। पुसले 29 दिन कटाउन एक दिन मात्र बाँकी थियो। चिसो अत्याधिक। 8 बजे निन्द्राबाट बिउजिएछु। सिरक छोड्न मन लागेन, तर अघि राति देखेको सपना सम्झिहालेँ। कस्तो हिजो नै देखे जस्तो पो लाग्यो। दिउँसो सुतेर उठेपछि दिन नै अर्कै लागे जस्तो, तर पनि सिरकबाट निस्किएँ। शौचालय गएँ र अघिल्लोचोटि जस्तै मनमा नै निष्कर्ष सम्झिएर 3 पटक थु थु गरेँ। अलिक मन हल्का भए जस्तो भयो। चिया बनाएँ। चिया कपमा हालेर बाहिर बार्दलीमा आएर फोन चलाउँदै चिया पिउन थालेँ। सम्झिहालेँ सपनाको बारेमा वर्षालाई सुनाउँछु। मेसेन्जर अन गरेँ। वर्षालाई टेक्स्ट गर्न खोजेँ, तर किबोर्डको अप्सन नै आएन। This person is unavailable on Messenger. झसङ्ग भएँ। एकपटक रिफ्रेस गरेँ, अझै त्यस्तै देखाइरह्यो। केही डर लागे पनि फेसबुकको सिस्टम बिग्रियो होला, कल नै गर्छु भन्ने सम्झेर वर्षाको नम्बर डायल गरेँ। 5 पटकसम्म डायल गर्दा पनि मोबाइल बिजी बनिरह्यो। मन आत्तियो।
वाट्सएपमा गएँ, त्यहाँ पनि ब्लक देखायो। अब त धमिलिन मात्र थालेको त्रासको नदीमा एकाएक बाढी नै आउन थाल्यो। एक नासको डरको समुद्रमा सुनामी नै आए जस्तो भान हुन थाल्यो। एकपटक प्रयास गरेँ, कतैबाट पनि वर्षासँग सम्पर्क हुन सकेन। सुशीललाई कल गरेर सबै कुरा बताएँ। उसले नजिकैको क्याफेमा भेट्न बोलायो। तँलाई केही थाहा छ कि भनेर सोद्धा उसले केही भनेन, मात्र क्याफेमा भेट्न बोलायो। म हत्तपत्त गरेर क्याफे गएँ। सुशील बारिस्टा ट्रेनिङबाट फर्किँदै थियो। भेट्ने बित्तिकै सोधिहालेँ। केही नबोली भित्र हिँड्न मात्र भन्यो। ऊ अगाडि लाग्यो, म पछि पछि। बस्ने बित्तिकै वेटर आयो। सुशीलले नै दुईवटा क्यापुचिनो मगायो। अब भन त के हो कुरो? सुशील भन्न यार, मलाई यसरी नतडपा त। देख्न त अस्तिदेखि नै वर्षालाई अर्कै मुद्रामा देखेको थिएँ, तर आज एक्कासी सम्पर्कविहीन। तँलाई पक्कै केही थाहा छ, कुरा नछुपाई भन्। सुशील केही अन्कनायो। गल्ती गर्नेले गल्ती स्वीकार्न अन्कनाए जसरी नै। आज मात्र होइन, अब तेरो र वर्षाको कहिले पनि सम्पर्क हुन सक्दैन यार। ह्या के भन्दैछस् के त? फोकटको गफ नगर, मलाई त प्र्याङ्क गरे जस्तो लाग्दैछ तिमीहरूले। सरी यार, यो प्र्याङ्क होइन, सबै सत्य हो। वर्षाको यही माघ 14 गते बिहे हुँदैछ। सपनामा त भिरबाट खसेको मात्र थिएँ, तर भिरबाट खसिसकेपछि भुइँमा चाहिँ अहिले विपनामा बजारिएको थिएँ। चेतना शून्य, तागतहीन र अत्यासको ठुलो पिञ्जराभित्र म पसेँ। अझै मलाई कतै योजनाबद्ध रूपमा झुक्क्याएको हो कि जस्तो लागिरहेको थियो। म बोल्न नसकेको देखेर सुशील आफै बोल्यो, वर्षाले मलाई पनि अस्तिको दिन मात्र भने कि मैले सम्झाउन चाहेँ, तर उसले सम्झिन चाहिन। यो उसको स्वनिर्णय होइन, परिवारको निर्णय हो। उसको यो निर्णय रहर पनि होइन, बाध्यता हो। उसको हुनेवाला श्रीमान युकेको पिआर रहेछ। उसको बुवा र वर्षाको बुवा साथी रहेछन्। त्यसैले उसलाई पारिवारिक बन्धनले पनि बाध्य बनायो। भोलि उसको इङ्गेजमेन्ट छ। असाँच्ची एउटा लेटर छोडेकी छ तेरो लागि भनेर। यत्रो थाहा हुँदा पनि मलाई एकपटक सुनाइनस्? तैँले एकपटक मलाई खबर गरेको भए के बिग्रिन्थ्यो? एउटा लामो सास फेर्दै म बोलेँ, सरी यार, उसले मलाई प्रमिस गराएकी थिए कि यो कुरा वर्षा घर जानु अघि म तँलाई भन्ने छैन भनेर। तँलाई के लाग्छ, सम्बन्धभन्दा ठुलो एउटा कसम हो? यहाँ एउटा सम्बन्ध बचाउनका लागि मान्छेले घर, परिवार, समाज सबै बन्धन तोड्न तयार हुन्छ, तर तैँले एउटा कसम तोड्न सकिनस्? म वर्षामाथि अन्तर्घात गर्न सक्दिनथेँ। ऊ मेरो बाल्यकालदेखिको साथी हो। वर्षा कति रोएकी थिए त्यो तैँले देखेको छैनस्। उसलाई मैले नसम्झाएको होइन, तर के गर्नु, ऊ सम्झिन चाहिन, या भनौँ उसलाई सम्झिनका लागि अवसर नै थिएन। ऊ परिवारको निर्णयको जन्जिरभित्र बन्दी भएकी छे। अब यस्तै हो यार बादल, चिन्ता नगर, जीवनमा यस्तो भइरहन्छ। केटी त आउँछन् जान्छन्, अरू पनि भेटिहाल्छस् नि। तैँले वर्षामाथि अन्तर्घात गरिनस्, तर म माथि गरिस्। वर्षा तेरो साथी हो, तर के म चाहिँ तेरो साथी थिइनँ? अनि अझ भन्छस् केटी आउँछन् जान्छन्। साला तैँले आजसम्म कसैलाई प्रेम गरेको छैनस्? यही घटनालाई तँ र शिक्षामा राखेर हेर्दा कि तैँले शिक्षासँग गरेको प्रेम पनि रातको प्यास मेटाउन मात्र हो। बादल, योभन्दा बढी नबोल। साला तँ चाहिँ को होस् मलाई प्रेमको प्रवचन दिने? मेरो र शिक्षाको सम्बन्धलाई त्यति घटिया सोच्ने? के सम्झिन्छस् आफूलाई, मिस्टर नेपाल कि राजकुमार? वर्षा तेरै हुनुपर्छ भन्नको लागि तेरो के औकात छ? आफूलाई कहिले निहालेर हेरेको छस्? तँसँग वर्षाको तुलना गर्न मिल्छ जस्तो लाग्छ? सहरको स्याल गाउँमा गएर बाघ हुन्छ, तर तँ त सहरमै बाघ हुन खोज्छस्। आफ्नो औकातमा बस्न सिक, दुःख पाउँदैनस्। मैले चाहेको भए वर्षासित तेरो सम्बन्ध नै गाँसिने थिएन, तर तँ मेरो साथी थिइस्। मैले तँलाई घात गर्न चाहिनँ, यति बुझ। तँभन्दा दशौँ वर्ष अगाडिदेखिको वर्षा मेरो साथी हो। वर्षालाई घात गरेर तँलाई कुरा सुनाउनुभन्दा तँलाई घात गरेर वर्षालाई सहयोग गर्नु मेरो वर्षासितको मित्रताको धर्म थियो। ला, अब बाँकी सबै यही चिठीमा छ। जति सोध्छस् यही चिठीलाई सोध। मैले भन्दा बढी उत्तर तँलाई यही चिठीले दिनेछ। मेरो हातमा चिठी थमाएर सुशील सरासर काउन्टरमा गएर पैसा तिर्यो र क्याफेबाट निस्कियो। म रन्थनिएको थिएँ। म भित्र रिसको ज्वालाहरू लप्किरहेका थिए। त्यहाँबाट उठ्न मन लागेन। सुशीलले दिएको चिठी खोलेँ र पढ्न थालेँ। बादल, म के भनौँ तिमीलाई? सायद यो चिठीले भन्ने कुराहरू तिमीले सुशीलबाटै सुनिसक्यौ होला। अब सायद भन्न बाँकी केही छैन। जिन्दगी यस्तै रहेछ बादल। भाग्य र समयभन्दा ठुलो जिन्दगी रहेनछ। मलाई प्रष्ट थाहा छ त्यो पहिलो दिन जहाँ हामी कलेज जाँदा भेटिएका थियौँ, तर त्यो भेटभन्दा अघिल्लै दिन जहाँ तिमीले मलाई क्लासमा देखेको थियौ, मैले पनि तिमीलाई त्यही दिन देखेकी थिएँ। तिमीलाई देखेदेखि नै म तिमीप्रति बिस्तारै आकर्षित हुँदै गएको थिएँ। तिम्रा हरेक म्यासेजको पर्खाइ मलाई पनि हुन्थ्यो। जसरी मेरा व्यवहारहरूले तिमीलाई म प्रति आकर्षित गर्दै थियो, त्यसरी नै तिम्रा व्यवहारहरूले पनि मलाई तिमीप्रति आकर्षित बनाउँदै लगेको थियो। म तिम्रो प्रस्तावको पर्खाइमा तडपिरहेको थिएँ, तर जुन दिन तिमीले मलाई प्रपोज गरेको थियौ, त्यो दिनको खुसीलाई म कसरी व्यक्त गरौँ? सायद त्यो दिन मेरो जिन्दगीको सबैभन्दा खुसीको दिन थियो। लाग्थ्यो मेरो जीवनको सारा खुसी कतै थुनिएको थियो र त्यो दिन बाँध फुटेर सबै खुसी बगेर म कहाँ आएको थियो। हामी जति नजिक हुँदै गयौँ त्यति नै मैले कल्पनाको पछ्यौरीहरू बुन्दै गएको थिएँ। कहिलेकाहीँ त कल्पनाको उडानमा उडिरहँदा समय बितेको पनि म पत्ता पाउँदिन थिएँ। हामी सोच्ने गर्थ्यौँ, जीवन भनेकै यही हो, हामीले साँच्चीकैको जिन्दगी बाँचिरहेका छौँ। तर हामी भ्रममा रहेछौँ बादल। हामी त जिन्दगीको एउटा सानो झ्यालखानामा कैद भएका कैदी रहेछौँ, जहाँ हामीले त्यही झ्यालखानालाई जीवनको रूप दियौँ। त्यसैमा रमायौँ, त्यसैमा हरायौँ र साट्यौँ केही पल, केही भावना, केही प्रेम, केही स्नेह र अलिकति शरीर पनि। तर साँच्चीकैको जिन्दगी त झ्यालखानाबाट बाहिरिएपछि सुरु हुँदो रहेछ बादल। एउटा सिङ्गो जिन्दगी जहाँ आफ्नै बाटो र आफ्नै गन्तव्यमा दौडिनु पर्ने रहेछ। परिवार, सम्बन्ध, मूल्य, व्यवहार, नाता, समाज यी सबैको बन्दी भएर जिन्दगी बिताउनु पर्ने रहेछ। म पनि नचाहँदा नचाहँदै त्यही बाटोमा लाग्न बाध्य भएको छु बादल। हामीले बिताएका पलहरू सम्झनाका भित्तामा नमेटिने गरी टाँसिएका छन्। त्यसलाई हामी मेट्न सक्दैनौँ, तर अब योभन्दा बढी भित्ताहरू रङ्ग्याउन पनि नसक्ने भएका छौँ। के भनौँ म? तिमीप्रतिका भावनाहरू यहाँ बगाएर म आफूले गरेको घात छुपाउन चाहदिनँ। हो, मैले तिमीप्रति ठुलो विश्वासघात गरेँ। त्यसको माफी माग्नका लागि पनि म योग्य छैन, तर यही घातले नै हाम्रो जीवनलाई नयाँ मोड दिनेछ। तिमी तिमी भएर बाँच्नेछौ, म म भएर बाँच्नेछु। सायद हिजोको भेट नै हाम्रो जीवनको अन्तिम भेट हुनेछ, तर भौतिक रूपमा नभेटिए पनि सम्झनाका बाडुल्कीहरूमा हामी भेटिरहनेछौँ। हामीले यति छोटो समयमा जति खुसी बटुल्न सक्यौँ, अब त्यति खुसी सिङ्गो जीवनभरमा पनि पक्कै बटुल्न सक्दैनौँ। तर त्यही विगतका खुसीहरूलाई नै सम्झेर भए पनि हामी परिष्कृत जीवन बाँच्नुपर्छ। तिम्रो लक्ष्य अरूको दृष्टिमा जत्रोसुकै भए पनि तिम्रो नजरमा महान छ। लक्ष्यबाट कहिले नडगमगाउनु। तिम्रो सफलताको खबर कहीँ कतैबाट पक्का मैले पनि सुन्न पाउनेछु। त्यो खबर नै अब मेरो सबैभन्दा ठुलो प्रतीक्षाको विषय हुनेछ। हेर न, लेख्न केही नभए पनि लेख्छु भनेर सुरु गरेको, लेख्दा लेख्दै यत्रो लेखिसकेछु। अब जति नै लेखे पनि हाम्रो सम्बन्धको अन्त्येष्टि भइसकेको छ। त्यो हामी दुवैले स्वीकार्नै पर्छ। अन्तिममा यति भन्छु कि तिमीले जति साथ दियौ र निभायौ, यस्तो साथ म पक्कै जीवनमा कसैबाट पाउँदिनँ। तिमी जतिको मलाई बुझ्ने पनि पक्कै मेरो जीवनमा कोही आउँदैन। तिमीले जति साथ दियौ, जति मलाई बुझिदेऊ, यो सबैको म जीवनभर ऋणी भइरहनेछु। धन्यवाद बादल, यो एउटा पललाई सिंहको जीवनभन्दा महान बनाइदिएकोमा, जिन्दगीको कुनै गोरेटोमा पनि नपाउने साथ दिएकोमा। भाग्यको यो नियमलाई अब तिमी पनि स्वीकार, म पनि स्वीकार्छु। आखिर भाग्यले लडाइदिएको हाम्रो सम्बन्धको पानी उठाएर प्रेमको अम्खोरा भर्न सकिँदैन। Good bye Badal,